हाम्रा बहस गठबन्धन आफ्नो नेतृत्वमा कसरी ल्याउने, ल्याइसकेपछि कसरी टिकाइराख्ने र कसरी राज्यको दोहन गर्ने, कसरी बिना लगानी अरबपति बन्ने भन्ने खालका चरित्रहरू देखा परे। वास्तविकता हो। यो बहसबाट पार्टीको सिङ्गो शक्तिलाई यो परिवर्तनको भाग बनाएर अगाडि लग्ने कुरामा बाधा पर्यो, अड्चन आयो। कसरी सुधार गर्ने? राज्य पुनर्संरचनाको कुरा हामीले गरेका थियौँ। राज्य पुनर्संरचनाको कुरा अगाडि बढ्दै गर्दा त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नतिर हामी लागेनौँ। हामी हतारहरूमा सत्ताको कुर्सी प्राप्त गर्नतिर लाग्यौँ। सत्ताको कुर्सी प्राप्त गर्नका लागि राज्य पुनर्संरचनाको एजेन्डालाई हामीले थाती राखिदियौँ, जसले गर्दा नयाँ संविधानको कार्यान्वयन गर्नका लागि राज्य संयन्त्र संरचना संस्थाहरू पुरानै माइन्डसेटमा रहे। त्यो पुरानै माइन्डसेटको संस्थाहरू र संरचनाहरूले नयाँ संविधानको कार्यान्वयन, जनताको अधिकारको कार्यान्वयन गर्नेमा उनीहरू किमार्थ तयार छैन, उनको माइन्डसेट त्यस्तो छैन। र अरू राजनीतिक नेतृत्व उनीहरूका कारिन्दा जस्ता भएर अगाडि बढ्ने परिस्थिति आयो र पुरानै संयन्त्रले राजनीतिक नेतृत्वलाई पनि परिचालन गर्यो। व्यक्तिगत हित स्वार्थमा पार्टनरसिप, एकले अर्कालाई प्रशंसा गर्ने, एकले अर्कालाई रक्षा गर्ने खालको अवस्था सिर्जना भयो। दुर्भाग्यपूर्ण स्थिति हो। राज्य पुनर्संरचनाको एजेन्डालाई छोडेर जसरी हामी संविधान बनायौँ, त्यसले उत्पन्न गरेको एउटा ठुलो समस्या आज हामीले भोगिराखेका छौँ। हाम्रा पार्टीहरू आन्दोलनहरूमा हामीले शान्ति प्रक्रियामा आएपछि हामीले जनतालाई बाँडेका आश्वासन अथवा हामीले संविधानमा लगेका हाम्रा मौलिक अधिकार अथवा एजेन्डाहरू भनौँ, ती एजेन्डाहरूको बारेमा पार्टीमा छलफल र बहस हुनुपर्थ्यो। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी देशलाई समृद्ध गर्ने, आज विदेशमा रहेका लाखौँ लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो? हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौँ लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्थ्यो। पार्टीमा यी एजेन्डा बनेर घन्टौँ धेरै दिनसम्म बहस हुनुपर्थ्यो, तर हामीले त्यो गर्ने कष्ट कहिले गरेनौँ। हामीले बहस त गऱ्यौँ, 4 महिना पनि बहस गऱ्यौँ। बहस केमा गऱ्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन नियुक्ति गर्ने भन्ने कुरामा हाम्रा बहसहरू भए। विदेशमा गएर विदेशको भूमिमा श्रम पसिना बगाइरहेका छौँ। आज हाम्रा देश जमिन बाँझो छ, खण्डहर बन्दैछ। यो अवस्थामा आज हामी छौँ। यही आज इतिहासको सबैभन्दा ठुलो प्रश्न हो। आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि, सुशासन, सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्न उत्तर आजका कम्युनिस्ट पार्टीहरूले दिनुपर्दछ। आजको यो प्रश्न दिनका लागि कम्युनिस्ट पार्टीहरू हामी पार्टीमा आबद्ध छौँ र हामी आफ्ना पार्टीभित्रका हाम्रा पार्टीका आचरणहरूलाई, हाम्रा व्यवहारहरूलाई, हाम्रा तरिकाहरूलाई फेर्न सक्छौँ कि सक्दैनौँ भन्ने मुख्य कुरा हो। हामीले फेर्न सक्दा त्यो उत्तर आउनेछ, फेर्न नसक्दा यथास्थितिको आज गोलचक्करमा कम्युनिस्ट आन्दोलन जहाँ आउँदैछ त्यही विघटन भएर समाप्त हुनेछ। यसलाई विघटन हुन दिने कि यसलाई नयाँ जनताको नयाँ विकल्पको रूपमा, जनताको नयाँ मार्गदर्शनको रूपमा, जनताको नयाँ विश्वासको रूपमा अगाडि लैजाने भन्ने प्रश्न खडा भएको छ। यही वरिपरिको बहस सायद यो बोलाएर यहाँ कटघरामा उभ्याइराखेको छ। सुवेदी कमरेडले पनि केही प्रश्नहरू गर्नुभएको छ। यो अवस्थामा हामीले संविधानमा लेखिएका कुराहरू, संविधानले के भनेको छ भन्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, तर राज्यका ऐन कानुन नियमहरू सो अनुरूप छैन, सो अनुरूप हामीले बनाएका छैनौँ। हामी संसदमा छौँ, हामी सरकारमा छौँ, त्यो बनाएका छैनौँ। तिनले यहाँको जनताको बदल्नेतिर होइन, श्रमिकहरूको जीवन बदल्नेतिर होइन, ती ऐन कानुनहरू यहाँका दलाल पुँजीपति वर्गको पक्ष पोषण गर्ने, उनीहरूको लुट र बर्बलुटलाई टेवा पुर्याउने खालका त्यस्ता फन्डामेन्टल्सहरू तयार भएका छन्। समाजवादको कुरा वैधानिक स्वीकारोक्तिलाई आज कार्यान्वयन गर्न सक्ने हैसियतमा कम्युनिस्ट पार्टीहरू देखिएन, सम्भव भएन। त्यो के हो तपाईँहरूको गल्ती भन्नुभएको छ? यही गल्ती हो सुवेदी कमरेड। सबैभन्दा ठुलो अहिलेको समस्या भनेको यही हो र यसलाई र आफ्नो अधिकारको लागि लड्न योग्य बनायो, सक्षम बनायो। सामन्तवादका जरा काट्दै त्यसलाई गाउँबाट लखेट्दै अगाडि जाने क्रममा संसदवादी दलहरूलाई समेत राजतन्त्रका विरुद्ध ल्याउने एउटा मार्ग देखायो। त्यसको बलमा युद्धको जगमा जनआन्दोलनबाट राजतन्त्रको अन्त्य भयो। संविधान सभा मार्फत हामीले नयाँ संविधान बनायौँ। संविधानमा हामीले धेरै कुरा लेख्यौँ, धेरै जनताका अधिकारहरू लेखेका छौँ। सैद्धान्तिक रूपले वास्तवमा जनवादी क्रान्तिका अथवा पुँजीवादी जनवादी क्रान्तिका मा जनताले पाउनुपर्ने सबै अधिकारहरू त्यसमा उल्लेख छन्। मौलिक अधिकारको रूपमा संविधानका 31वटा धाराहरूमा हामीले उल्लेख गरेका छौँ। राज्यको पुनर्संरचना आंशिक रूपमा हामीले गरेका छौँ। सङ्घीय प्रणालीको कुरा हामीले अगाडि बढाएका छौँ। समानुपातिक समावेशी प्रणालीलाई स्थापित गरेका छौँ। विषयहरू गरेर अगाडि बढ्दै गर्दा आज यहाँसम्म आइपुग्दा सायद माथि पर्ला कि सङ्ख्या 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहँदा आज देशको गरिबीको अवस्था, बहुआयामिक गरिबीको जो अवस्था छ, आज उत्पीडित जाति दलितहरूमाथिको अत्याचार जो भइराखेको छ, आज महिला हिंसाको अवस्था जे भइराखेको छ, आज विभिन्न जाति जनजातिहरूका आफ्ना पहिचानका मुद्दाहरू जसरी हराइरहेका छन्, आज लाखौँ लाख हाम्रा सयोद्धाहरू, युवाहरू, भाइ छोराहरू आज सपनाहरू देख्छ, क्षणमै सकिन्छ। भविष्य सपनाको कार्यान्वयनको महत्त्वाकांक्षा र आकांक्षा बोकेर बसेको हुन्छ। आज यो कार्यक्रममा प्रारम्भमा के भन्न चाहन्छु भने कमरेड पुष्पलाल, जसले नेपालमा सर्वहारा वर्गको अग्रदस्ता निर्माण गर्ने, त्यसको स्थापना गर्ने कार्यको नेतृत्व गर्नुभयो, उहाँ लगायत सम्पूर्ण संस्थापकहरूमा हार्दिक सम्मान र श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथसाथै नेपाली कम्युनिस्ट आन्दोलनको क्रममा देश र राष्ट्रका जनताका लागि बलिदान गर्ने महान शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र कम्युनिस्ट आन्दोलन यहाँसम्म ल्याउने वर्तमान नेतृत्वहरूलाई पनि म सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छु। मैले आफूलाई अन्जानमा यो आन्दोलनमा समाहित गर्दै गर्दा र युवा अवस्थामा वर्ग र समाजका लागि कफन बाँधेर हजारौँ योद्धाहरूको बीचमा लडाइँको मोर्चामा अगाडि बढ्दै गर्दा म आफूलाई अत्यन्त खुसी र उत्साहित पाउँथेँ र गर्वका साथ मैले आफ्नो ड्युटी पुरा गर्थेँ। आज पुँजीवादी जनवादी क्रान्तिले एउटा चरण पार गरिसकेपछि र बटुवा चौबाटोमा हराएको बटुवा जस्तो यता जाउँ कि उता जाउँ भनेर अल्मल्लिरहेको कम्युनिस्ट आन्दोलनको एउटा सदस्यको नाताले मैले आफैप्रति एउटा प्रश्न आफैलाई गरिराखेको छु, किन हामी चौबाटोमा अल्मलिएका छौँ? यो भौतारिँदै गरेको अवस्थाबाट कसरी मुक्ति मिल्न सक्छ? कुन दिशा समात्ने हो र अगाडि बढ्ने हो भन्ने परिस्थिति अहिले हाम्रो अगाडि छ। र शहीदहरूले गरेको बलिदानी र घाइते योद्धाहरूको त्याग, उत्पीडित वर्ग समुदाय जातिले हामीप्रति गरेको विश्वास र त्यसका आधारमा आफैलाई निहालेर हेर्दा हामीले कति घोकाएका, कति आफै जानेका आश्वासनहरू बाँड्दै आन्दोलनलाई अगाडि बढाइरहेको त्यो क्षणलाई सम्झँदै यति बेला आफै साँच्चीकै आन्दोलनको जीवनको कठघरामा उभिएको मैले महसुस गरिरहेको छु। यो कठघराबाट आन्दोलनलाई, इतिहासलाई इतिहासका यक्ष प्रश्नहरूलाई जवाब दिन हामी सक्छौँ कि सक्दैनौँ? आज प्रश्न हामीतिर सोधिएका छन्। हामीतिर सोधिएका प्रश्नहरूको सही उत्तर दिन सक्ने आँट हामीले गर्छौँ कि गर्दैनौँ? हुन त हामी वर्तमान नेतृत्वका सहयात्री सहयोद्धाहरू पनि हौँ, उहाँहरूभन्दा थोरै मात्रै पछि जन्मेका होला, तैपनि दोस्रो पुस्ता भन्ने गरिएको छ। हाम्रो जिम्मेवारी आज इतिहासले गरेका प्रश्नको उत्तर दिन तयार हुने कि नहुने भन्ने प्रश्न धेरै महत्त्वपूर्ण र चुनौतीपूर्ण छ। प्रश्नको उत्तर नदिउँ, नेपाली जनताको आशा र विश्वास कम्युनिस्ट आन्दोलनप्रति हराउँदै जाने खतरा बढिरहेको छ। दिउँ उत्तर कतिपयलाई मन पर्दैन, तर व्यक्ति विषयलाई मन पर्ने नपर्ने कुरा होइन। इतिहासप्रति बेमानी गर्न पाइँदैन, उत्तर दिनै पर्छ भन्ने मैले बुझेको छु। यो विश्वासको कुरा हो, यो वर्गप्रतिको प्रतिबद्धताको कुरा हो, यो आफ्नो जीवनलाई आन्दोलनमा बाँकी जीवनलाई समर्पित गर्ने सङ्कल्पको कुरा हो। सायद त्यही सङ्कल्प नै उत्तर हो भन्ने मलाई लागिराखेको छ। यद्यपि कतिपय विषयहरू होलान्, म केही अनुभूति कुराहरू गर्नेछु। समयले यहाँ धेरै साथ नदेला, समयको दायरा तोकिएको पनि छ र पनि फेरि म संक्षिप्तमा केही कुराहरू प्रारम्भमा कहाँबाट गर्न चाहन्छु भने कमरेड पुष्पलालले पार्टी स्थापना गरेर उहाँ अगाडि बढ्दै गर्दा झेल्नुभएका समस्याहरू, सङ्कटहरू, हेपाइहरूलाई पार गर्दै उहाँले कम्युनिस्ट आन्दोलनको पहिलो पुनर्गठन 2025 सालमा गर्नुभयो। नयाँ जनवादी क्रान्तिको कार्यदिशा मार्फत सामन्तवादका विरुद्ध लड्ने कुरालाई सँगै पञ्चायतका विरुद्ध लड्नका लागि काङ्ग्रेससँगको संयुक्त मोर्चाको कुरा, कम्युनिस्ट मेनिफेस्टोको नेपालीमा अनुवाद गरेर प्रचार लगायतका महत्त्वपूर्ण रणनैतिक कार्यहरू उहाँले गर्नुभएको थियो। सम्भवतः पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुने चरणसम्म उहाँको मार्गदर्शनमा कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ आजको दिनसम्म भन्नुपर्दछ। यो कम्युनिस्ट आन्दोलनलाई दोस्रो पुनर्गठनको रूपमा हामीले 46-47 को समयलाई भन्ने गरेका छौँ, हेर्ने गरेका छौँ। त्यहाँ दुईटा धाराहरू पुनर्सङ्गठित भएका छन्। बहुदलीय जनवादको धारा मदन भण्डारीको नेतृत्वमा संसदीय सङ्घर्षको बाटोबाट अगाडि जाने गरी बनेको माले मार्क्सवादीको एमाले धारा र सशस्त्र विद्रोहको बाटोबाट, क्रान्तिको बाटोबाट अगाडि जानुपर्छ भन्ने मसाल नेकपा चौथो महाधिवेशन, सर्वहारा श्रमिक सङ्गठन लगायतका पार्टी सङ्गठनहरूलाई एकताबद्ध गर्दै कमरेड प्रचण्डकोमा नेतृत्वमा अगाडि बढेको क्रान्तिकारी धारा। र पुष्पलालले भनेको एउटा पुष्पलालले नै तय गरेको कार्यदिशाका आधारमा जनयुद्धको बाटोबाट अगाडि बढ्ने सङ्कल्प गरेर अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामी अगाडि बढ्यौँ। 10 वर्षे जनयुद्ध, जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई उत्साहित, सङ्गठित, सचेत र आफ्नो अधिकारको लागि लड्न योग्य बनायो, सक्षम बनायो। सामन्तवादका जरा काट्दै त्यसलाई गाउँबाट लखेट्दै अगाडि जाने क्रममा संसदवादी दलहरूलाई समेत राजतन्त्रका विरुद्ध ल्याउने एउटा मार्ग देखायो र त्यसको बलमा जनयुद्धको जगमा जनआन्दोलनबाट राजतन्त्रको अन्त्य भयो। संविधान सभा मार्फत हामीले नयाँ संविधान बनायौँ। संविधानमा हामीले धेरै कुरा लेख्यौँ, धेरै जनताका अधिकारहरू लेखेका छौँ। सैद्धान्तिक रूपले वास्तवमा जनवादी क्रान्तिका अथवा पुँजीवादी जनवादी क्रान्तिका मा जनताले पाउनुपर्ने सबै अधिकारहरू त्यसमा उल्लेख छन्। ती मौलिक अधिकारको रूपमा संविधानका 31वटा धाराहरूमा हामीले उल्लेख गरेका छौँ। राज्यको पुनर्संरचना आंशिक रूपमा हामीले गरेका छौँ। सङ्घीय प्रणालीको कुरा हामीले अगाडि बढाएका छौँ। समानुपातिक समावेशी प्रणालीलाई स्थापित गरेका छौँ। तमाम विषयहरू गरेर अगाडि बढ्दै गर्दा आज यहाँसम्म आइपुग्दा सायद तलमाथि पर्ला कि सङ्ख्या 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। 9 पटक, 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहँदा आज देशको गरिबीको अवस्था, बहुआयामिक गरिबीको जो अवस्था छ, आज उत्पीडित जाति दलितहरूमाथिको अत्याचार जो भइराखेको छ, आज महिला हिंसाको अवस्था जे भइराखेको छ, आज विभिन्न जाति जनजातिहरूका आफ्ना पहिचानका मुद्दाहरू जसरी हराइरहेका छन्, आज लाखौँ लाख हाम्रा सयोद्धाहरू, युवाहरू, भाइ छोराहरू आज विदेशमा गएर विदेशको भूमिमा श्रम पसिना बगाइरहेका छन्। आज हाम्रा देशको जमिन बाँझो छ, खण्डहर बन्दैछ। यो अवस्थामा आज हामी छौँ। यही आज इतिहासको सबैभन्दा कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। 9-9 पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि सुशासन सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नको उत्तर आजका कम्युनिस्ट पार्टीहरूले दिनुपर्दछ। आजको यो प्रश्न दिनका लागि कम्युनिस्ट पार्टीहरू हामी पार्टीमा आबद्ध छौँ र हामी आफ्ना पार्टीभित्रका हाम्रा पार्टीका आचरणहरूलाई, हाम्रा व्यवहारहरूलाई, हाम्रा तरिकाहरूलाई हामीले फेर्न सक्छौँ कि सक्दैनौँ भन्ने मुख्य कुरा हो। हामीले फेर्न सक्दा यसको उत्तर आउनेछ, फेर्न नसक्दा यथास्थितिको आज गोलचक्करमा कम्युनिस्ट आन्दोलन जहाँ हराउँदैछ त्यही विघटन भएर समाप्त हुनेछ। यसलाई विघटन हुन दिने कि यसलाई नयाँ जनताको नयाँ विकल्पको रूपमा, जनताको नयाँ मार्गदर्शनको रूपमा, जनताको नयाँ विश्वासको रूपमा अगाडि लैजाने भन्ने प्रश्न खडा भएको छ। यही वरिपरिको बहस सायद यो स्कुल अफ मार्क्सिजमले गर्न खोजेको हो र हामीलाई बोलाएर यहाँ कटघरामा उभ्याइराखेको छ। अघि सुवेदी कमरेडले पनि केही प्रश्नहरू गर्नुभएको छ। त यो अवस्थामा हामीले संविधानमा लेखिएका कुराहरू, संविधानले के भनेको छ भन्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, तर राज्यका ऐन कानुन नियमहरू सो अनुरूप छैन, सो अनुरूप हामीले बनाएका छैनौँ। हामी संसदमा छौँ, हामी सरकारमा छौँ, हामीले त्यो बनाएका छैनौँ। तिनले यहाँको जनताको जीवनलाई बदल्नेतिर होइन, श्रमिकहरूको जीवन बदल्नेतिर होइन, ती ऐन कानुनहरू यहाँका दलाल पुँजीपति वर्गको पक्ष पोषण गर्ने, उनीहरूको लुट र बर्बलुटलाई टेवा पुर्याउने खालका त्यस्ता फन्डामेन्टल्सहरू तयार भएका छन्। समाजवादको कुराको संवैधानिक स्वीकारोक्तिलाई आज कार्यान्वयन गर्न सक्ने हैसियतमा कम्युनिस्ट पार्टीहरू देखिएन, सम्भव भएन। त्यो के हो तपाईँहरूको गल्ती भन्नुभएको छ? यही गल्ती हो सुवेदी कमरेड, यही हो सबैभन्दा ठुलो अहिलेको समस्या भनेको यही हो। र यसलाई कसरी सुधार गर्ने, राज्य पुनर्संरचनाको कुरा हामीले गरेका थियौँ। राज्य पुनर्संरचनाको कुरा अगाडि बढ्दै गर्दा त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नतिर हामी लागेनौँ। हामी हतारहरूमा सत्ताको कुर्सी प्राप्त गर्नतिर लाग्यौँ। सत्ताको कुर्सी प्राप्त गर्नका लागि राज्य पुनर्संरचनाको एजेन्डालाई हामीले थाती राखिदियौँ, जसले गर्दा नयाँ संविधानको कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने राज्य संयन्त्र संरचना संस्थाहरू पुरानै माइन्डसेटमा रहे। त्यो पुरानै माइन्डसेटको संस्थाहरू र संरचनाहरूले नयाँ संविधानको कार्यान्वयन, जनताको अधिकारको कार्यान्वयन गर्नेमा उनीहरू किमार्थ तयार छैन, उनको माइन्डसेट त्यस्तो छैन। र बरु राजनीतिक नेतृत्व उनीहरूका कारिन्दा जस्ता भएर अगाडि बढ्ने परिस्थिति आयो र पुरानै राज्य संयन्त्रले राजनीतिक नेतृत्वलाई पनि परिचालन गर्यो। आज व्यक्तिगत हित स्वार्थमा पार्टनरसिप गरेर एकले अर्कालाई के अरे प्रशंसा गर्ने, एकले अर्कालाई रक्षा गर्ने खालको अवस्था सिर्जना भयो। यो दुर्भाग्यपूर्ण स्थिति हो। हामीले राज्य पुनर्संरचनाको एजेन्डालाई छोडेर जसरी हामी संविधान बनायौँ, त्यसले उत्पन्न गरेको एउटा ठुलो समस्या आज हामीले भोगिराखेका छौँ। त्यसै गरी हाम्रा पार्टीहरू आन्दोलनहरूमा हामीले शान्ति प्रक्रियामा आएपछि हामीले जनतालाई बाँडेका आश्वासन अथवा हामीले संविधानमा लगेका हाम्रा मौलिक अधिकार अथवा एजेन्डाहरू भनौँ, ती एजेन्डाहरूको बारेमा पार्टीमा छलफल र बहस हुनुपर्थ्यो। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी त्यसलाई समृद्ध गर्ने, आज विदेशमा रहेका लाखौँ लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो? तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौँ लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्थ्यो। पार्टीमा यी एजेन्डा बनेर घन्टौँ धेरै दिनसम्म बहस हुनुपर्थ्यो। तर हामीले त्यो गर्ने कष्ट कहिले गरेनौँ। हामीले बहस त गऱ्यौँ, हामीले 4 महिना पनि बहस गऱ्यौँ, तर बहस केमा गऱ्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने भन्ने कुरामा हाम्रा बहसहरू भए। हाम्रा बहस गठबन्धन आफ्नो नेतृत्वमा कसरी ल्याउने, ल्याइसकेपछि कसरी टिकाइराख्ने र कसरी राज्यको दोहन गर्ने, कसरी बिना लगानी अरबपति बन्ने भन्ने खालका चरित्रहरू देखा परे। यो वास्तविकता हो। यो बहसबाट पार्टीमा पार्टीको सिङ्गो शक्तिलाई यो परिवर्तनको वाहक बनाएर अगाडि लग्ने कुरामा बाधा पर्यो, अड्चन आयो।
पिसानमा छ, पिसिएको छ, श्रमजीवीहरू पिसिएको छ र उत्पीडित जातिहरू उत्पीडनको चरम शोषणमा परेको अवस्था छ। तर सबै ठिकठाक जस्तो छ, सबैलाई ठिकठाकै छ भन्दाखेरि यो पनि चाहिँ के हो भन्दाखेरि कता बेमेल के नभएको, कता केही नमिलेको हो कि के हो। र अर्को कुरा पुष्पलालजीको आफ्नो विचार र सिद्धान्तमा उहाँले कम्प्रोमाइज नगर्ने व्यक्तित्व हुन्थ्यो। नेभर कहिले कम्प्रोमाइज गर्नु भएन। र नेपालमा अहिले हामी लोकतन्त्र भन्छौँ, त्यो बेला अरू नै शब्द प्रयोग हुन्थ्यो। नेपालमा बहुदलीय व्यवस्था भन्थ्यो भने बहुदलीय लोकतान्त्रिक व्यवस्था ल्याउनका लागि एक्लैले कम्युनिस्ट पार्टीले या काङ्ग्रेसले कुनै पार्टीले सम्भव हुँदैन। एकता गएर संयुक्त जनआन्दोलनबाट मात्र सम्भव हुन्छ भन्ने उहाँको दृढ अडान थियो। काङ्ग्रेसहरू त्यति बेला बीपी कोइराला हुनुहुन्थ्यो बनारसमा, दक्षपुत्र गल्लीमा पुष्पलालजी हामीहरू हुन्थ्यौँ, यता सारनाथमा नेपाली कङ्ग्रेसको हुन्थ्यो, भेटघाट भइरहन्थ्यो। कम्युनिस्टदेखि टाढै रहने नीति थियो। यतातिर काङ्ग्रेसको मिलौँ भन्दा यतापट्टि केही कम्युनिस्ट साथीहरूले, कामरेडहरूले संयुक्त आन्दोलन गर्ने कुरा गर्दाखेरि गद्दार पुष्पलाल भनेर किताबै छापेर गली गली बाँडेका थिए। तर पनि इतिहासले के देखायो भने जुन बेला काङ्ग्रेस र कम्युनिस्टहरू यो देशमा मिले, निर्दलीय निरङ्कुश व्यवस्था धराशायी भयो। यो मानेमा के हो त भन्दाखेरि उनको जुन सैद्धान्तिक र नीतिगत आधार थिए त्यो यति दह्रो थियो, उनी अडिग थिए र त्यसले रिजल्ट दिए। अर्को सम्झिने पर्ने हो कि उहाँले लामो समय पछि गएर भारतमा बनारस, कलकत्ता, दरभङ्गाबाटै आफ्ना कार्यहरू सञ्चालन गर्नुहुन्थ्यो र उहाँको मृत्यु हुँदाखेरि भारतमा पनि राजनीतिक परिवर्तन भइसकेको थियो। भारतमा जनता पार्टी इन्दिरा गान्धीलाई हराएर, कङ्ग्रेसलाई हराएर जनता पार्टीको सरकार बनेको थियो। मोरारजी देसाई प्रधानमन्त्री हुनुहुन्थ्यो र जनता पार्टीको अध्यक्ष चन्द्रशेखरजी हुनुहुन्थ्यो। चन्द्रशेखरजी र पुष्पलालजीको राम्रै सम्बन्ध थियो र उहाँ दरभङ्गामा आउँदाखेरि त्यो बेला हामी स्टुडेन्ट मोर्चामा थियौँ। उहाँको अलिअलि प्यारालाइसिस सुरु भएको थियो। त्यसपछि बनारस हुँदै उहाँ दिल्ली जानुभयो। जेडी पन्त हस्पिटलमा उहाँको ट्रिटमेन्ट पैसाको अभावले हुन सकेन, यथार्थ त्यो। र बडो दुःखको कुरा एउटा सँगै सम्झना छ, सप्तरी सिराका केही साथीहरूले यसो चन्दा उठाएर पैसा पठाउँदाखेरि एकजना कामरेडले बाटामा आधा पार्नुभएछ, पुग्दाखेरि आधा मात्रै बुझाउनु भएछ र त्यो औषधि किन्न नपाएर उहाँको मृत्यु भएको। पछि उहाँ नेपालमा ठुलै कम्युनिस्ट नेता हुनुभएछ, अहिले हुनुहुन्न, अहिले उहाँ हुनुहुन्न। तथापि पनि उहाँको मृत्युपछि उहाँको लास नेपालमा ल्याउने कुरा भयो। यताबाट लास ल्याउन नदिने। त्यतिखेर केही साथीहरू चन्द्रशेखर कहाँ पुगे। चन्द्रशेखरजीले एउटा ग्रुप लिएर मोरारजी देसाई कहाँ पुग्यो, प्रधानमन्त्री कहाँ, पुष्पलालजीको लास चाहिँ नेपाल पठाउनु पर्यो भनेर। मोरारजी देसाईले म चाहिँ कुरा गर्छु राजासँग, तर दबाब दिन सक्दिनँ भनेर उहाँले भनेर चाहिँ उहाँले फोन गर्नुभएछ। अनि यता राजाले पुष्पलालजीको लास पठाउन जोड नगरिदिनुहोस्, पुष्पलालजी गङ्गालालका भाइ हुन्, यहाँका सेन्टिमेन्ट बहड्किन्छ र लास पठाउनु भएन भनेर राजाले जवाब दिए। भनेपछि पुष्पलाल नेपाल कम्युनिस्ट पार्टी आन्दोलनको यस्तो हस्ती, जिउँदो पुष्पलालको त कुरै छोडिदिउँ, मृत शरीरको पुष्पलालबाट पनि राजतन्त्र डराएका थिए, राजा डराएका थिए। त्यो व्यक्ति पुष्पलाल। त्यसपछि उहाँको दाह संस्कार बनारसमा भयो। अस्तु लिएर काठमाडौँ आउने कुरा भयो। भलै लिएर आउने साथीले चकमा दिएर एक दिन अगाडि नै ल्याइहाले, एक दिन पछाडिको डेट यहाँ पब्लिस हो। विष्णुमती कता यतातिर अस्तु सेलाउन जाँदाखेरि त्यहाँ पनि विशाल आर्मी र प्रहरीहरूको परिचालन गरेका थिए। एयरपोर्टदेखि लिएर घाट घाट चेकेका थिए। भन्दाखेरि के हो त उहाँको भन्दाखेरि अस्तु शुद्धलाई लास आउन नदिने, अस्तु शुद्धलाई सेलाउन नदिने राजतन्त्र नेपालमा थियो र तिनका विरोधी कोही आजसम्म नेपालमा देखियो भन्दाखेरि त्यो एक व्यक्ति देखा पर्यो, पुष्पलाल। पुष्पलालको अस्तु समेत सेलाउन नदिने राजतन्त्र जब जनआन्दोलन र जनसङ्घर्ष भए, सबै हामी मिलेर लड्यौँ, धराशायी भयो। त्यो कुरा पुष्पलालजीले धेरै अगाडिदेखि भनेरै आएको कुरा हो। त्यस कारणले पुष्पलाललाई सम्झिनु पर्यो। अब यतापट्टि आएर अहिलेको अवस्थामा कम्युनिस्ट आन्दोलन कहाँ पुगे त त्यो मैले भन्नु पर्दैन, यहाँहरू सबैजना विज्ञ नै हुनुहुन्छ अनि महान कम्युनिस्ट पार्टीका नेताहरू हुँदै नै हुनुहुन्छ, अब त्यो मैले भन्नु पर्दैन। तर पनि म के भन्छु भन्दाखेरि नेपालमा दुईवटा यस प्रिजमबाट हेर्नुपर्छ। प्रिजम भन्ने हामी विज्ञानमा पढ्थ्यौँ, जहाँबाट हेरेपछि डिफ्रेन्ट लाइट पास भएपछि 7 कलर निक्लिन्छ या डिफ्रेन्ट हुन्छ, एङ्गलबाट देखिन्छ। एउटा प्रिजम हो क्लासको, वर्गीय शोषणको, जहाँ श्रमजीवी वर्ग भनौँ या मेहनतका भनौँ या गरिब भनौँ या निमुखाको शोषण, सामाजिक शोषण, आर्थिक शोषण, श्रमको शोषण अहिले पनि नेपालमा यथावत छ। त्यसलाई अन्त्य गर्ने एउटा पाटो। दोस्रो पाटो त्यही प्रिजमबाट हेर्दाखेरि नेपालमा विविधता छ, यहाँ वर्ग पनि छ, वर्ण पनि छ। यो समाजमा अति सीमान्तकृत समुदायहरू, बहिष्करणमा पारिएका समुदायहरू, दलितहरू, जनजातिहरू, आदिवासीहरू, मधेसीहरू, पिछडा वर्ग, मुस्लिम, थारू लगायतका शोषित उत्पीडित जात जाति र समुदाय रहेका छन्। जब यदि हामी समाजवादका कुरा गर्छौँ भने उत्पीडित जात जाति वर्ग समुदायको मुक्ति र उत्पीडित वर्गहरू शोषित वर्गको दुवैको मुक्ति नभइकन र यी दुवैको खास जबसम्म नीति निर्माण, सत्ता शक्तिमा हिस्सेदार नभइकन, निर्णायक भूमिका नभइकन नेपालमा समाजवाद सम्भव हुन सक्दैन। त्यो चाहिँ के हो भन्दाखेरि पुष्पलालजीको निष्कर्ष थियो। त्यहाँ हामीले र अहिले आएर हेर्दाखेरि त्यहाँ पुष्पलालजीको एउटा कोटेसन टाँस्नु रहेछ, राजनीति जालझेलको विषय होइन, वास्तविक वस्तुतिको आधारमा वर्गीय विश्लेषणको निचोड हो। तर वास्तविकता के हो भने अहिले चाहिँ को नेपालको कम्युनिस्ट आन्दोलन, म सबैलाई भन्दिनँ है, फेरि हाम्रा धेरै कम्युनिस्ट साथीहरू हुनुहुन्छ, तर मूल रूपमा जो हालीमुहालीमा हुनुहुन्छ, वास्तवमा राजनीति वर्ग विश्लेषणको निचोड होइन, जाल झेलकै विषय हो भनेर भएको छ। अहिले यो कम्युनिस्ट आन्दोलन वर्ग विश्लेषणबाट होइन, जाल झेल षड्यन्त्र र तिगडमबाट कसरी चाहिँ के छ भने हात पार्ने बाटोबाट गएकोले ठुलो विकृति र विसङ्गति आएको छ, जुन पुष्पलालजीकै बेलामा देखा परेका थिए। उनले लेखेको एउटा किताब छ, कम्युनिस्ट आन्दोलनको 18 वर्षको सिंहावलोकन। 18 वर्षको सिंहावलोकन पुष्पलालजीको लेखमा पढ्नुभयो भने त्यहाँ उहाँले भन्नुहुन्छ, कम्युनिस्ट आन्दोलन जालझेल र षड्यन्त्रबाटै चाहिँ के छ भने घुसपैठिया, जालझेल र षड्यन्त्रमै कम्युनिस्ट आन्दोलनलाई बर्बाद गरिएको छ भनेर त्यही बेला झन्डै झन्डै 25 सालतिर लेख्नुभएको उहाँले किताब त्यहीबाट बसिरहेको छ। र अहिलेको वास्तविकता हेर्दाखेरि नेपालमा त्यस्तै अवस्था देखिन्छ। र यो अवस्थालाई कसरी चिर्ने हो, कसरी अगाडि बढ्ने हो, र अहिले युग बदलिएको छ, परिस्थिति बदलिएको छ, बदलिएको परिस्थितिलाई कसरी अगाडि बढाउने हो, कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ। र म त के भन्छु भन्दाखेरि उत्पीडित वर्ग र उत्पीडित जातिहरूको अधिकार, न्याय जबसम्म न्याय पाउँदैनन्, सामाजिक न्याय पाउँदैनन्, समानताको हक पाउँदैन र विभिन्न खालको उत्पीडनबाट मुक्ति पाउँदैन, समतामा समानतामा आधारित समाज बन्दैन र त्यो जबसम्म बनाइँदैन समाजवादको कुनै कल्पना गर्न सकिन्न। त्यो अहिलेको पनि आधार यथावतै छ भन्दै चाहिँ यहाँ छ भन्दाखेरि पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै म यहाँबाट धन्यवाद छु। हवस् त, धेरै धेरै धन्यवाद।